दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुने दिन रहेको छ। स्थिर प्रयोजनमा धन लगानी गर्न सकिएला। पुराना सहकर्मीहरूको भेटघाटले मन ताजा बनाउनेछ। सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराश र छटपटीको अन्धकारलाई हटाउने र मनका दोष हटाउने समय रहेको छ। परिश्रम र प्रयास गर्ने दिन रहेको छ। दृढ इच्छा शक्ति राख्नु पर्नेछ। नयाँ जिम्मेवारी र दायित्व वहन गर्न पाइएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गङ्गाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल बन्न सकिएला। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि गर्न सकिन्छ। कामधन्दामा मजाले खटिनुपर्ने समय रहला। जीवनसाथीले आफ्नो व्यवस्था नबुझ्दा झन दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति बटुल्न पाइने दिन रहला। भाग्य भरोसामा रहने दिन नभइकन स्वयं आफ्नो विश्वासमा गरिएको कार्यले आजको दिन उपलब्धि जोगाउनेछ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्तिको समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्म विश्वास गरेर अगाडि बढ्दा शुभ होला। आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलता चाहनाले समस्या पहिल्याउनमा होइन कि समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्ला। भविष्य सुध्रनका साथै ठोस आम्दानी समेत हासिल गर्न सकिएला। तपाईँले केवल प्रयास मात्र गर्दा भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। आम्दानीको मार्गमा बढोन्नति हुनाले जीवनमा नयाँ आयाम थपिनेछ। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिएला। नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छाहरू सेयर गर्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा वृद्धि हुनेछ। धन वैभव जुटाउने अनुकूल समय मिल्नेछ। आफ्नो कुल घरान र खानदानको इज्जत बढाउने कुनै कार्यमा सहभागी बन्न सकिएला। सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा भने मन्दी छाउन सक्छ, तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयत्न गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातलागी गर्न सकिएला।
चिन्ता, शङ्का र डरले ज्वरो गाड्ने र दिक्क लाग्ने छ भने बरु एकान्तमा बस्नु र आध्यात्मिक गतिविधिमा सहभागी हुँदाखेरि मन शान्त हुन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख सुविधाप्रति मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइएला। आनन्द र रमणीयताका लागि समय छुट्याउँदा राम्रो होला। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी र प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मोजमजामा खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरा पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीहरूको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त र घर परिवारका लागि पनि छुट्याउनुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिष्ठा प्राप्ति गर्ने, प्रतिस्पर्धा गर्ने दिन रहेको छ। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्न सक्छ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन रहेको छ। त्यसैले मुखमा लगाम लगाउँदा जाति होला। कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यले तपाईँका कुरा बुझिदिन नदिँदा दिक्क लाग्न सक्छ, तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुनेछ। दोधारेपन, अलमल र चिडचिडाहटपन हाबी हुने दिन रहेको छ। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जने र दिक्क लाग्ने समय रहन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कारोबारप्रति आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिएला। प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने दिन रहन्छ। कनिष्ठ नातेदार वा सन्ततिका तर्फबाट थप प्रसन्नता पाइनेछ। अलि धेरै मेहनत गर्नुपर्ने समय रहन सक्छ, किनकि आजको प्रयत्नले भविष्यका लागि नयाँ सिप र सहुलियत र विशेष अवसर प्राप्त हुन सक्ने स्थिति बन्नेछ। आजका लागि तुला राशि हुने व्यक्तिहरूका लागि भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन रहेको छ। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्दाखेरि काममा विलम्बता हुन सक्छ। परिबन्ध र बाध्यतामा कुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदाखेरि झन नरमाइलो र खिन्नता बोध हुन सक्छ। लगनशील भएर काम गर्न सकेमा पद प्रतिष्ठा, स्वाभिमान र सम्पत्ति फिर्ता आउन सक्छ। कुनै प्रशासनिक समस्या छ भने प्रयास गर्दा आजको दिन उत्तम होला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नमः भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन रहेको छ। आजको आन्तरिक समर्थन र तीक्ष्ण बुद्धिको प्रयोगले कुनै महत्त्वपूर्ण काम बन्नेछ। सन्तान र भाइ बहिनीको उन्नति प्रगतिका लागि केही धनराशि खर्च गर्नुपर्ने हुनसक्छ। कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्दा राम्रो होला। लगनशील बन्न सके विभिन्न अवसर प्राप्ति हुनका साथै दैनिक आम्दानीमा परिवर्तन आउनेछ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नुभन्दा अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीहरूको किनमेल गरिने र खर्च वृद्धि हुने दिन रहेको छ। तर खर्च बढे पनि मानसिकतामा भने यसको कुनै प्रभाव पर्दैन। अभिव्यक्ति कौशलतामा निखरता आउने, अध्ययन अध्यापनको प्रतिको लगावले व्यक्तित्व विकासमा सुअवसर मिल्ने, आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिने र आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने दिन रहेको छ। सेयरमा रुचि रहेका व्यक्तिहरूका लागि भने अनुभवीहरूको राय लिएर लगानी गर्दा राम्रो होला। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मबल र जोस जाँगर बढ्ने दिन रहेको छ। घरायसी काम समयमै टुङ्ग्याउन सकिएला। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउने दिन रहेको छ। घुमफिरमा निस्कन सकिएला। अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्नु मात्र नभई बरु आफ्नो कहाँ कमी कमजोरी रहेको छ भन्ने पत्ता लगाई अगाडि बढ्दा आजको दिन उत्तम होला। निर्णायक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कुलरमा छुट्टै पहिचान स्थापना गर्न सकिएला। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्ने समय रहेको छ। आजको दिन यसरी गरिएका कार्यबाट सफलता मिल्नेछ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द प्राप्तिका लागि एक अर्काको कमी कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल बन्न सक्ने दिन रहला। विश्वासका साथ गरिएको कार्यले सफलता मिल्नेछ। मुख छुचो हुने दिन रहेकाले बोलीमा लगाम लगाउनुहोला। देखेको कुरा प्याच्च बोल्दाखेरि आफैले दुःख पाइन सकिन्छ। लफडा र तनावमा पर्न सकिन्छ। तरल पदार्थको कारोबार, खाद्यान्न पदार्थ, सौन्दर्य प्रसाधनका वस्तु र फलफुल तरकारीको व्यवसायका लागि भने आज विशेष लाभको दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि अथवा कामको थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।